एउटा अमूल्य गहना, राम्रो कलाकार, राम्रो सर्जक, राम्रो सङ्गीतकार, राम्रो गायक। अब यस्ता मान्छे चाहिँ भगवान्को नि प्रिय हुँदो रहेछन्। राष्ट्रघाती त्यस्ता त्यस्ता चाहिँ मर्दैनन्। अब यस्ता यस्ता मान्छे चाहिँ भगवान्को नि प्रिय हुँदो रहेछ। त्यही भन्नु।
दाइ, अर्को कुरा, जस्तो तपाईँको एउटा प्रिय पात्रको रूपमा तपाईँसँग सहकार्य गरेको हिसाबले एउटा विश्वासिलो पात्रको रूपमा रहनुभएको थियो जयनन्द लामा भन्नुभयो, तपाईँले नै उहाँ जस नेपालबाट पलायन भइसकेको कलाकारलाई फेरि फर्काएर ल्याउनु भयो, उहाँकै अभिव्यक्ति अनुसार त तैँले गर्दा म आएँ भनेर भन्नुभयो भनेर भनिसक्नुभयो होइन? एउटा त्यस्तो व्यक्ति गुमाउँदै गर्दा यो कलाकारिताबाटै गुम्दै गर्दाको पीडा तपाईँहरूले कसरी बुझ्नु?
त्यही त, अब हामीलाई त एउटा हाम्रो फिल्डमा त ठुलो क्षति हो। त्यही त, यो चाहिँ अब त्यही त मैले भने नि।
जस्तो राज्य निकायबाट उहाँलाई श्रद्धाञ्जलीको त कुरै छोड्यौँ होइन, कुनै त्यो एउटा व्यवस्थापन पनि देखिएन दाइ होइन, यसलाई कसरी लिनुहुन्छ दाइ?
होइन, अब यो चाहिँ कस्तो भने कलाकारहरूलाई जहिले पनि सरकारहरू यिनीहरूले हामीलाई नक्कली गहनाको रूपमा प्रयोग गर्छन्। नक्कली गहना चाहिने बेलामा ले गहना गहना पनि नभए फालिदिने, त हाम्रो त्यति प्रवाह गर्दैनन्, त्यो देखावटी मात्रै हो। तर सबभन्दा दुःखको कुरो चाहिँ भर्खर उसको चाहिँ एकदमै राम्रो भएको थियो कलाकारी क्षेत्रमा पनि, किन गायन क्षेत्र त उसको आफ्नो पहिल्यैदेखि लागेको हो, कलाकारी क्षेत्रमा पनि उसले राम्रो एउटा स्तर बनाइसकेको थियो। त्यस्तो बेला त्यही चलचित्रमा र उहाँ त्यस्तो बेलामा चाहिँ यसपालि यो मेरो हिजो आज कुरा भन्ने सिनेमा जुन बनाएको छ त्यसमा नि मेरो अभिन्न मित्रकै साथीको रूपमा उसले रोल गरेको छ।
चलचित्रमा पनि देखिन थाल्यो। तपाईँको चलचित्रतिर पनि दाइ हुनुहुन्थ्यो दाइ? त्यो भनेको तपाईँको चलचित्रमा पात्र अझै जीवित हुनुहुन्छ, तर यहाँ वास्तवमा उहाँ जीवित हुनुहुन्न दाइ।
तर त्यति मात्र भए पनि समेट्न सकेँ, त्यसैमा म खुसी छु। किनभने उसको याद त, किनभने एउटा कलाकार के हुन्छ भने कलाकारको सबभन्दा महत्त्व नै त्यो हो कि शरीर, यो भौतिक शरीर त जान्छ जान्छ, तर कलाकारको नाम मार्न सक्दैन कि कसैले, त्यसले गर्दा सदा जीवितै रहन्छ।
भनेको उहाँको अन्तिम चलचित्र नै तपाईँको चलचित्र रह्यो दाइ।
होइन, मेरो पछि पनि अरू अरू खेलेको छ होला, त्यो चाहिँ मलाई थाहा छैन।
अब तत्काल रिलिज हुने चलचित्र चाहिँ तपाईँ के रह्यो?
हिजो आजको कुरामा चाहिँ छ,
एउटा दुःखदायी अर्को कुरा चाहिँ के रह्यो भन्दा तपाईँ जस्ता अग्रज कलाकार यहाँ देखियो, तर अहिलेका समकालीन कलाकारहरू श्रद्धाञ्जलीका लागि पनि आएनन्, त्यो देख्दा चाहिँ।
आउनुहुन्छ होला। अब यो त नहात्तार्यो, एकैछिन तत्कालै नहात्तार्यो। अब कसै समय मिलाउँदै चाहिँ कतिलाई कन्फ्युज भइरहेछ, कति एकाडेमी जाने भनिरहेको थियो, यता हुन्छ भन्ने थाहा छैन। मैले थाहा पाएर म चाहिँ यता आइहालेँ। प्रतीक्षा गरौँ। अब मैले देखिरहेको छु लय सङ्ग्रौलाहरू देखेको थिएँ, अरू पनि आउनुहुन्छ होला। पुरानो हाम्रो रचनाजी आउनुभएको छ, तैयब शाह हाम्रो पुरानो पुरानो जुन हामी चाहिँ एउटै एजका लेभलका चाहिँ हामी चाहिँ आइसकेका छौँ। अब एकछिनपछि हरिवंश पनि पक्कै आउँछ होला, सायद यहाँ छ कि छैन, आशा गरौँ है।
हुन्छ दाइ, धन्यवाद।
है ल।
सर, उहाँलाई कसरी चिन्नुहुन्थ्यो जयनन्द लामालाई?
होइन, अब जयनन्द दाईलाई चिन्ने धेरै उहाँका कर्महरू, उहाँका कला, उहाँको व्यवहार, धेरै माध्यमहरू छन्। र खास गरी उहाँ एउटा बहुप्रतिभाशाली कलाकार। उहाँको धेरै क्षेत्रमा चाहिँ उहाँले दखल राख्नुहुन्थ्यो, जस्तो अभिनयमा, गायनमा र ती कुराहरूभन्दा पनि अझै उहाँले अनुज कलाकारलाई गर्ने व्यवहार अझै राम्रो थियो। म त्यति धेरै दाइसँग नजिक हुने अवसर त मैले पाएन, तर जतिपटक मैले दाइलाई भेटेँ, कुराकानी गर्ने अवसर पाएँ, उहाँले गरेका व्यवहारहरू साँच्चीकै के एउटा नव कलाकारहरूलाई एउटा प्रोत्साहन मिल्ने किसिमको चाहिँ व्यवहार उहाँले गर्नुहुन्थ्यो। अब उहाँको भनौँ राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपाल को म अध्यक्ष भइराख्दा जतिपटक भेटे पनि उहाँले मलाई हौसला मात्रै दिनुहुन्थ्यो कि ठिक गरेछौ, राम्रो गरेछौ, अगाडि बढ। त्यो एकदमै राम्रो एउटा माया, सुझाव, सल्लाह दिने अग्रज कलाकार। र उहाँको चाहिँ अभिनयको कुरा, उहाँले चाहिँ नेपाली लोकसङ्गीतलाई पुर्याउनु भएको योगदानको कुरा, ती कुराहरू त अतुलनीय छन्। अब त्यसलाई हामीले त्यो कहिले पनि बिर्सन सक्दैनौँ।
पछिल्लो पटक कहिले भेट भएको थियो हजुरसँग?
पछिल्लो पटक चाहिँ दाइसँग एकचोटि चाहिँ अब यो याकिन यति के अरे सरी यो प्रज्ञा प्रतिष्ठानमा एकचोटि भेट भएको थियो। त्यसपछि चाहिँ भेट हुन पाएको थिएन। त्योभन्दा अगाडि चाहिँ स्टेजमै चाहिँ हाम्रो लोक स्टारको एउटा सुटिङमा चाहिँ मेरो भेट भएको हो। त्यस लास्ट टाइम भनेको मेरो प्रज्ञा प्रतिष्ठानमा भेट भएको थियो।
कुनै सहकार्य गर्नुभएको थियो उहाँसँग हजुरले?
दाइसँग त्यस्तो सहकार्य गर्ने मौका मेरो मिलेन, त्यो भाग्य ममा रहेनछ।
हस्, हुन्छ।
Thank you.
यो त कहिले पनि उसले भनेको पनि थिएन होला, गरे भनेको थियो कि ठाउँ ठाउँमा। आजभन्दा 11 दिन अगाडि मात्रै ऊ चाहिँ सारेगामामा हो कि बच्चाहरूको प्रोग्राममा हो कि कसको नेपाल आइडलमा आएको थियो। अनि मैले फोन थियो मसँग, अनि खोजेर मैले सर नमस्ते, कस्तो राम्रोसँगले उ गरेको भनेर भने, को बोलेको भनेर भन्यो। अनि मैले म फल्ना भनेर भनेपछि आमामामा मलाई सर भन्नु हुँदैन भने। किन भन्दाखेरि उसलाई सानोमै ल्याएर, म त्यति बेला माइती नेपाल थिएन, म शिक्षिका, अनि उसलाई लगेर म मार्टियसमा पढाउँथेँ, मार्टियस हाई स्कुलमा ज्ञानेश्वरमा, अहिले त त्यसलाई ज्ञानेश्वरै भन्छ, कालो रातो पुलको छेउमा।
हजुर हजुर। पहिला पद्मोदयमा पढ्नु भएन र जयनन्द दाइले कि माटी?
कसले होइन, मार्टियसमा लगेको, उसले बाहिर के के कामहरू गर्थ्यो बिचरा, अनि मार्टियसमा लगेर हाम्रो म्याडमले चाहिँ नि पढाउनु भएको र त्यहाँ पढेको।
ए माटी
हिजो पनि सबै मार्टियसको टिचर्सहरूले मलाई फोन गरेर तेरो त तैँले त कति गऱ्यो, स्थिति त भए पनि पढाइदिस् त्यसलाई भनेर भन्दै थियो। त्यति बेला म माइती नेपाल थिएन, उसलाई यसै देखेर अनि सानोदेखि नै एकदमै
इच्छुक।
होइन त्यो ऊर्जा भएको मान्छे र गऱ्यो। आज देशमा यत्रो सम्मान पायो, अझै सम्मान पाओस् भन्ने।
दर्शकवृन्द, बाल्यकालको जिन्दगी अप्ठ्यारो र दुःखद परिस्थितिमा अनुराधा कोइरालाले उहाँलाई साथ दिनुभयो। आज पनि ती दिन सम्झेर भरभर ती अनुराधा कोइराला रुनुभएको छ।
त्यसै गरी नेपाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घ, नेपाल तामाङ कलाकार सङ्घ, नेपाल तामाङ संस्कृति खेदुङका साथीहरूले अनि यो श्रद्धाञ्जली सभालाई व्यवस्थित बनाउने जमर्को गरिराख्नु भएको छ।
अब लाइन बाई लाइन आउनुहोस् न।
यहाँको श्रद्धाञ्जली कार्यक्रम लगभग लगभग हामी 12:30देखि 1 बजेको बिचसम्ममा
जयनन्द लामा 2012 साल श्रावण 12 गते 12 विषय 4 हर्पमा उहाँ टेकबहादुर लामा र आमा साइली लामाको 5 सन्तानमध्ये ज्येष्ठ सन्तान हुनुहुन्छ।
अनुमानित समयसम्ममा यहाँ हामी यो कार्यक्रमलाई, यहाँको सभालाई निरन्तरता दिनेछौँ। त्यसै कारणले अहिले नै यति कतार अलिकति भिडभाड भन्दा पनि हामीसँग समय छ,
उहाँले 2027 साल फागुन 27 गते यही सांस्कृतिक संस्थानबाट
अहिले हामी राष्ट्रिय
त्यही अनुसार।
आफ्नो कला अगाडि बढाउनु भएको थियो र 2029 सालबाट भैरव नृत्य दलबाट उहाँले आफ्नो कला यात्रा सुरु गर्नुभयो।
जमाउँदैछौँ। सबैजना आउनुलाई हामी 12 बजीसम्म यहीँ हुन्छौँ।
2031 सालमा उहाँ संसारका धेरै देशमा जाने अवसर मिल्यो। 1974मा भैरव बाल छापासहित भैरव नृत्य दलसहित विश्वका विभिन्न देशमा उहाँले आफ्नो सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नुभयो। अभिनय, नृत्य र कलाकारिता क्षेत्रका अब्बल र क्षमताशील व्यक्तित्व जयनन्द लामा साँच्चै नेपाली कलाकारितामा असल, अनुशासित, मर्यादित र आदर्श बनाउनलाई
यहाँ ठाउँ छैन अहिले, अगाडि बाटो छैन।
क्षमताशील हुनुहुन्थ्यो भने राष्ट्रिय नाचघर, रेडियो नेपाल, प्रज्ञा प्रतिष्ठान उहाँले जागिर गर्नुभएको थियो भने रेडियो नेपालको काजमा समेत उहाँ प्रबन्धक, गायक प्रबन्धकका हैसियत बोकेर रेडियो नेपालमा समेत जानुभएको थियो।
अलि पछाडि योगेश, अलि पछाडि।
र 2038 सालमा रानी भगवती गोपी लामासँग उहाँको वैवाहिक सम्बन्ध गाँसिएको थियो भने वास्तवमा उहाँका भाइ भूमि बहिनी उहाँ जेठो साँच्चै प्रिय राष्ट्रको प्रिय हुनुहुन्थ्यो। जयनन्द लामा आजभन्दा ठ्याक्कै 6 महिना पहिला इन्द्रेणीमा ऐतिहासिक कार्यक्रम गर्नुभएको थियो। आज हामीले सांस्कृतिक संस्थानमा नै उहाँको अन्तिम श्रद्धाञ्जली र शुभेच्छुकहरूलाई यहाँ अन्तिम श्रद्धा सुमनका लागि विशेष कार्यक्रम आयोजना भएको छ। नेपाल तामाङ हेदुङ सङ्घ लगायत चलचित्रका कलाकार लगायत सम्पूर्ण कलाकारिता क्षेत्रका सबै कलाकारहरू र सम्पूर्ण जनताद्वारा उहाँलाई हृदयदेखि शुभकामना अथवा श्रद्धाञ्जली, उहाँलाई श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। संसारभरि आज जयनन्द लामाको मनाइरहेको छ र अपत्यारिलो र आकस्मिक निधनले नेपाली समाज स्तब्ध छ। देशका सयौँ संसारका हजार क्षेत्रमा आज उहाँलाई अन्तिम बिदा राष्ट्रिय नाचघर कमलमा।
हेलो।
कामना गर्दछु।